प्रस्तुत छ विक्रम सम्वत 2080 साल वैशाख महिनाको 9 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्दाखेरि कुन समय अशुभ छ, कुन समय शुभ छ आजको, त्यसको बारेमा पनि जानकारी पाइन्छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। अनि पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य मिल्दछ भन्ने शास्त्रीय मान्यता छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको जानकारी हामी अघिल्लै दिनमा राख्ने गर्दछौँ। धर्मको प्रचार पनि हुने भिडियोलाई हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। मन परे लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल वैशाख 9 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2023 अप्रिल 22 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलाथव द्वितीय तिथि आज बिहानको 8:36 सम्म, त्यस पछाडि तृतीया। कृतिका नक्षत्र आज मध्यरात्रिको 12:23 सम्म, त्यस पछाडि रोहिणी। आयुष्मान योग आज बिहानको 10:28 सम्म, त्यस पछाडि सौभाग्य। कौलवकरण आज पूर्वाह्नको 8:36 सम्म, त्यस पछाडि तैतिला। मेष राशिमा चन्द्रमा बिहानको 5:56 सम्म, त्यस पछाडि वृष राशिमा। श्री सूर्य मेष राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा ध्वजयोग। चन्द्रमाको दिशा बिहानको 5:56 सम्म पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ बिहानको 5:56 सम्म रातो, त्यस पछाडि सेतो। वार्सुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर। आज बिहानको 5:56 सम्म जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:35 सूर्यास्त बेलुकाको 6:32 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज परशुराम जयन्ती रहेको छ, अन्तर्राष्ट्रिय पृथ्वी दिवस रहेको छ, त्रिपुष्कर बिहानको 9:36 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:49 देखि बिहानको 10:26 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:41 देखि अपराह्नको 3:18 सम्म। कालबेला बिहानको 5:35 देखि बिहानको 7:12 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति जल अथवा दाल खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:12 देखि बिहानको 8:49 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:29 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्य उदयकालीन समयमा बिहानै मेष राशिमा चन्द्रमा अनि आज चन्द्रमाले राशि परिवर्तन गर्ने दिन पनि हो। त्यसैले सूर्य उदयकालीन समयमा मेष राशिमा चन्द्रमा, साथमा राहु, बुध, सूर्य र बृहस्पति, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि सातौं भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 11औं भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन सक्दछ, के गर्दा दिन राम्रो हुन्छ, पूरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने भए तापनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 5:56 सम्म तपाईहरूको आफ्नो राशिमा चन्द्रमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा रहने दिन हो। आज शनिबार पनि रहेको छ। आज तपाईहरूले भर्खर चिनजान भएका व्यक्ति उप ठूलो भरोसा नराख्नु नै राम्रो हुनेछ। हुन त आज दिनको सुरुवातमा तपाईहरुका इप्सित कामनाहरू पूरा हुन सक्ने समय पनि रहेको छ। रोकिएका कामहरू सम्पादन गर्नका लागि निकै बलियो दिन तपाईहरुका लागि भन्न मिल्दछ। आम्दानीका केही नयाँ नयाँ मार्ग पत्ता लाग्ने समय पनि रहेको छ। पारिवारिक सुख हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। हाँकेका ताकेका काममा साथीभाइ आदिको मद्दत पनि मिल्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर पाइने हुन सक्छ। तपाईहरू पहिलेदेखि सामाजिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, अरूको सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूलाई खुसी पनि मिल्छ भने राम्रो पनि हुन्छ। आज कुनै पनि काम गर्दा मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह प्राप्त हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायलाई विशेष राम्रो बनाउन सक्ने समय पनि रहेको छ। अलि बढी ज्यादा खट्ने सोच विचार तपाईहरूमा आउन सक्ने समय रहेको छ। आजको दिनमा आफूसँग भएको ज्ञान बढाउनु पर्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आफूले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ र हजुरहरूलाई पनि खुसी मिल्न सक्छ, आनन्द मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूसँग भएको कला र गला देखाउन सक्ने समय पनि रहेको छ। तपाईहरूले आज कुनै पनि नयाँ कामधन्दा आदिमा अगाडि बढ्नुभन्दा भर्सक पुरानै कामधन्दा आदिमा अगाडि बढ्दा राम्रो हुन्छ। यदि नयाँ काममा अगाडि बढ्नु नै छ भने तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिनु राम्रो हुनेछ। यसरी अगाडि बढ्दा चाहिँ तपाईहरूलाई घाटा हुँदैन। आज श्रमिक वर्गका लागि श्रमको उचित मूल्य प्राप्त हुन सक्ने समय रहेको छ। सामाजिक र पारिवारिक सम्बन्धमा देखिएका खटपटलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूले कुनै पनि लेनदेन आदिमा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। छिट्टै प्रतिफल आउने कुनै पनि क्षेत्रमा लगानी गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा अलि बेलुकातिर चाहिँ बोलीमा उत्ताउलोपन हुन सक्ने समय रहेको छ। संयमता अपनाउनुहोला। सरकारी पद ओहदामा रहने महानुभावहरूले अलिकति तपाईहरूले चाहिँ घुमफिरका लागि केही योजनाहरू बनाउन सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। प्राइभेट क्षेत्रमा चाहिँ तपाईहरूलाई काम गरिरहन मन लाग्ने हुन सक्छ। गृहिणी वर्गले पनि आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने समय रहेको छ। तपाईहरूले आकस्मिक लाभ प्राप्त गर्न सक्ने समय हो। हजुरहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्ने विद्यार्थी हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो होइन। स्वदेशमै रहेर अध्ययन गर्ने विद्यार्थीलाई पनि नराम्रो होइन। तपाईहरूले चाहिँ आफूले आफूसँग भएको ज्ञानलाई सही सदुपयोग गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। आफ्नो ठाउँ, देशकाल, समय, परिस्थिति अनुसार हजुरहरूलाई राम्रो हुन्छ। प्रेमीलाई पनि राम्रो छ। प्रेमिका प्रेमीले पनि एक अर्कालाई बुझ्न सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहन सक्दछ, के गर्दा दिन शुभ होला, पूरा चर्चा हुनेछ। आज तपाईहरूको दिनको सुरुवातमा 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:56 सम्म 12औं भावमा चन्द्रमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा दिन ढल्किँदै जाँदा तपाईहरूमा जोस जाँगर आदिमा वृद्धि हुनेछ। आफूले हाँके ताकेका काम धन्दामा दिन ढल्किँदै जाँदा लाभ पनि मिल्छ। तपाईहरूले चाहिँ काम गर्दै जाँदा अलिकति कामको मेसो पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। दिन रमाइलो गरी बित्न सक्ने रहेको छ। दिनको सुरुवातमा चाहिँ आज पनि घरिघरि चिडचिडेपना हजुरहरूमा बढ्न सक्ने समय रहेको छ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार प्राप्त हुन सक्ने समय रहेको छ। आफूले स्वादिष्ट भोजन प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूले अलि खाँदाखेरि बिहानैको समयमा चाहिँ अलि होस पुर्याउनु पर्छ। दिन ढल्किँदै जाँदा विभिन्न अनिष्टहरू मत्थर हुन थाल्नेछन्। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आज तपाईहरूले काम गर्दै जाँदा खुसी पनि मिल्नेछ, अलिकति आराम पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आर्थिक अवस्थामा सुदृढता ल्याउनका लागि अथवा आर्थिक अवस्थामा दृढता ल्याउनका लागि आफूले सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। हुन त दिनको सुरुवाती समयमा चाहिँ खर्च वर्षमा केही वृद्धि हुन सक्ने समय पनि रहेको छ, तर दिन ढल्किँदै जाँदा तपाईहरूले कन्ट्रोल गर्न सक्नुहुनेछ। आफन्तबाट पनि साथ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज बिहानैको समयमा चाहिँ यात्रा गर्दा, कुनै पनि कामको थालनी गर्दा अलि होस पुर्याउनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि लाभ मिल्नेछ। कृषिजन्य व्यवसायमा संलग्न हुने व्यक्तिहरूलाई यथेष्ट धन लाभ हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले अलि बेलुकाको समयतिर आफूले थालेका कामलाई समापन गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूले आज बिहानको समयमा अलि निराश रहनुपर्ने समय पनि हो, तर दिन ढल्किँदै जाँदा तपाईहरूका शत्रुहरू परास्त हुन सक्ने समय रहेको छ। आफ्नो निर्णयमा गरिएका कामबाट बेफाइदा हुने दिन हजुरहरूका लागि होइन। आजको दिनमा तपाईहरूले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरू कतै पठन पाठनमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिने व्यक्ति हुनुहुन्छ भने दिन चाहिँ शुभ देखिएको छ। आफूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। आज हडबडतालाई न्यूनीकरण गर्नुपर्छ। आज ज्यादा तपाईहरूले चाहिँ आत्तिन हुँदैन, डर र त्रासलाई न्यूनीकरण गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा हजुरहरूले घिउ कलरको अलि बढी ज्यादा प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा खट्नु भयो भने केही अशुभतामा कमी आउँछ। तपाईहरूलाई चाहिँ केही समस्याहरू पर्ने थियो भने त्यसबाट बच्न सक्नुहुन्छ। तपाईहरूलाई चाहिँ अलिकति सत्कर्मप्रति ध्यान केन्द्रित हुन्छ र राम्रो हुन सक्दछ। आजको दिनमा तपाईहरू कति प्रवास क्षेत्रमा हुने व्यक्तिहरू हुनुहुन्छ होला, तपाईहरूले आफूले गरेको कामबाट लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा बिहानको समयमा चाहिँ अलिकति चिट्ठाबाजी आदिमा धेरै ठुल्ठुला रुपियाँ पैसाहरू लगाइरहनु त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकालाई दिन ढल्किँदै जाँदा राम्रो छ। सरकारी पद ओहदा राजनीतिक क्षेत्र आदिमा रहने महानुभावहरूलाई पनि दिन ढल्किँदै जाँदा केही हदसम्म राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि तुला, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा नै चन्द्रमा ग्रह रहने दिन भए पनि आज फेरि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 5:56 सम्म 11औं भावमा चन्द्रमा, त्यसपछि 12औं भावमा चन्द्रमा रहने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले हाँके ताकेका कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहँदा सामान्य लाभ लिन सक्ने समय बिहानतिर देखिएको छ। तर आजको दिनमा दिन ढल्किँदै जाँदाखेरिको समयमा चाहिँ केही आफू निराश रहनुपर्ने हो कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। दिन ढल्किँदै जाँदा तपाईहरुमा ज्यादा सोचाइ आउन सक्ने समय रहेको छ। बहस र विवादमा तपाईहरु विजयी हुन सक्ने समय रहन चाहिँ रहेको हो। तर आफूले कहीँ झै झगडा आदिमा पर्ने जस्तो भयो भने त्यसबाट आफू बाहिर निस्कने प्रयत्न चाहिँ जरुर गर्नुहोला। परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। आजको दिनमा नयाँ काम गर्ने कुनै पनि वातावरण मिल्न सक्ने समय हो, तर बिहानैको समयमा हो भने नयाँ काम धन्दा आदिमा पनि अगाडि बढ्न सक्नुहुन्छ, तर बेलुकातिर भने त्यति राम्रो हुँदैन। तपाईहरूले थालेका काममा कतै विघ्न बाधा आउन सक्ने, कतै रोकावट आउन सक्ने, एकछिन आफूलाई खुसी मिले तापनि पछिका दिनमा आफूलाई खुसी नमिल्ने यस्तो अवस्था हुन सक्छ। अर्थ लाभका केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हजुरहरूका लागि देखिएको छ। पारिवारिक जीवन सन्तोषप्रद बिहानको समयमा रहला, तर बेलुकातिर भने अलि आफूले सोचे जस्तो हुँदैन। आफूले राम्रो बोले तापनि नराम्रो सुन्छन्, आफूले खाएका कुराले पनि आफूलाई बिसाउन सक्छ भने आजको दिनमा बेलुकातिर आरोप प्रत्यारोप लगाउने व्यक्तिहरू सक्रिय रहन सक्ने समय रहेको छ। आज मनमा हौसला जाग्न सक्ने समय पनि रहेको छ। असन्तुष्टि समाप्त हुन सक्ने समय तपाईहरूका लागि बिस्तार बिस्तार देखिएको छ, तर अधुरा कामहरूलाई पूर्ण गर्ने प्रयत्न गरे मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा स्वास्थ्यमा आफूले ज्यादा हेलचेक्राइँ गर्न हुँदैन, नभए उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न। आज वाद विवादमा तपाईहरू पर्न सक्ने समय रहेको छ। प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई राम्रै हुन्छ भन्ने खालको समय हो, तर आफूले फेरि यस्ता समस्याहरूमा चाहिँ अगाडि बढिहाल्ने काम नगर्नुहोला। राम्रो हुने रहेछ भनेर झैझगडा आदिमा मुसिने काम चाहिँ नगर्नुहोला। आज सुरुमा राजस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरू सरकारी जागिरे हुनुहुन्थ्यो र आजको दिनमा अलिकति आफू चाहिँ आराम गर्न चाहनुहुन्छ भने तपाईहरूका लागि अलिकति आफ्ना कामप्रति ज्यादा चिन्ता भइरहन सक्ने समय रहेको छ। कृषि पालन र व्यवसायका सिलसिलामा तपाईहरू अगाडि बढ्ने प्रयत्न गरे धेरै राम्रो हुनेछ। कृषि क्षेत्रलाई सुधार गर्न सक्ने समय रहेको छ। आजको दिनमा खर्च गर्न मन हौसन सक्छ। हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरूलाई केही ठुलो समस्या पर्ने थियो अथवा काहीँ न काहीँ आफू चाहिँ फसिएको थियो भने समस्या पर्नबाट न्यूनीकरण हुन्छ र फसिएको छ भने बाहिर निस्कन सकिन्छ, कसैले मद्दत गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले आफ्नो ठाउँ, देशकाल, समय, परिस्थिति अनुसार अलिकति जाँगर चलाउनुपर्छ। आज ज्यादा अल्छीपनामा वृद्धि हुन्छ कि भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। गृहिणी वर्गले बेलुकातिर अलि होस पुर्याउनुपर्छ। बिहानको समय तपाईहरूका लागि पनि नकारात्मक होइन। प्रेमी प्रेमिकाले बेलुकातिर बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हलुका कालो। शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या। इष्टदेवता श्री कृष्ण भगवान। कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा आज फेरि 11औं भावमा लाभस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 5:56 दशम भावमा चन्द्रमा, त्यसपछि 11औं भावमा चन्द्रमा रहने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले स्याबासी पुरस्कार प्राप्त गर्न सक्ने समय हो अथवा तपाईहरूले काम गर्दै जाँदा कसैले तपाईहरूलाई चाहिँ राम्रो भनिदिन्छन् अथवा तपाईहरूलाई चाहिँ हौसला दिन्छन् भन्ने खालको समय रहेको छ। आज इष्टमित्रले प्रदान गरेको सल्लाह र सुझावलाई पालन गर्दा अझ हजुरहरूलाई राम्रो हुन्छ, फाइदा मिल्छ भन्ने खालको समय रहेको छ। आज कर्मप्रति इमान्दार र लगनशील हुने समय हजुरहरूका लागि देखिएको छ। विशेष ज्ञानको उदय हजुरहरूमा हुन सक्ने समय पनि रहेको छ। सामाजिक अनि सांस्कृतिक कार्यक्रममा आफू संलग्न हुन सक्ने समय रहेको छ। तपाईहरूले धर्म कर्मप्रति ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। रमाइलो पारिवारिक जमघट हुन सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूलाई समेट्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा देवालय, मठ, मन्दिर आदिको भ्रमण गर्ने, दर्शन गर्ने सोच विचार हजुरहरूमा आउन सक्छ। निर्णयात्मक शक्ति हजुरहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सही शुभ समयमा सही कुरा सोचेर अघि बढ्नु भयो भने हजुरहरूले पछुताउनु नपर्ला, नभए चाहिँ फेरि आफूले समस्यामा पर्न सकिन्छ। कामहरूमा चाहिँ अलिकति काहीँ न काहीँ तनावहरू आउन सक्छ। तपाईहरुले हेलचेक्राइँ गर्नुभयो भने यस्तो हुन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ बन्धुबान्धव आदिलाई पनि आफूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग मिल्न सक्ने समय पनि रहेको छ। परिश्रम गर्नुपर्छ। परिश्रमका माध्यमबाट तपाईहरूले आम्दानी बढाउन सक्नुहुन्छ भन्ने दिन रहेको छ। आजको दिनमा रोकिएका सरकारी काम सुल्झाउनका लागि केही योजनाहरू बनाइराख्न चाहिँ सक्नुहुनेछ। अथवा तपाईहरूले आफ्नो ठाउँ, देश, समय अनुसार अघि बढ्दाखेरि सामान्य लाभ पनि लिन सक्नुहुनेछ। आज आत्मबल र उत्साहमा वृद्धि हुने भएका कारणले गर्दा तपाईहरूले जुन काममा हात लगाउनुहुन्छ त्यो काम सिद्ध हुन सक्ने समय पनि रहेको छ। अथवा तपाईहरूले हाँके ताकेका काम धन्दामा लाभ मिल्न सक्छ। अब मैले यसरी भन्दै गर्दा फेरि भइहाल्ने रहेछ नि भनेर आफूले चाहिँ लत्तखाजी गर्नुभयो भने फेरि समस्यामा पर्न सकिन्छ। आजको दिनमा तपाईहरूले प्रतिस्पर्धा अलि बढी ज्यादा गर्नुपर्छ, तर प्रतिस्पर्धीहरू परास्त हुन सक्ने समय पनि हजुरहरूका लागि देख्न चाहिँ देखिएको छ। आज उद्योग धन्दामा विशेष ध्यान दिनुपर्छ। व्यापारी वर्गले आज ग्राहक वर्गहरूसँग राम्रो तरिकाले व्यवहार गर्नुभयो भने तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा रिस रागमाथि नियन्त्रण गर्नु नै धेरै राम्रो हुनेछ। आजको दिनमा हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि आफ्नो देशकाल, ठाउँ, समय, परिस्थिति अनुसार पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। घरमै पनि केही नयाँ ज्ञान तपाईहरूले सिक्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले कृषि क्षेत्रमा सक्रियता बढाउने व्यक्ति हुनुहुन्छ भने नराम्रो होइन समय। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता सिद्धि लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70%
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 5:56 सम्म नवम भावमा रहेको चन्द्रमाले त्यसपछि दशम भावमा प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा श्रममूलक कामबाट तपाईहरूले फाइदा लिन सक्ने समय रहेको छ। आज चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सक्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। आज तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने समय रहेको छ। आज कसैको पक्ष पोषण गरेर हजुरहरूले बोल्नुभन्दा पनि सही के हो त्यो कुरा बोलेर कसैलाई निर्णय दिनुभयो भने त्यो निर्णय सार्थक हुन सक्ने समय रहेको छ। गरेका काममा सफलता प्राप्त हुने दिन हजुरहरूका लागि हो। अब यसो भनिरहँदा सफलता मिलिहाल्ने रहेछ भनेर आफूले ज्यादा लापरवाही भने पटक्कै गर्नु हुँदैन। आज धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रियता बढ्न सक्ने समय रहेको छ। अझ दिन ढल्किँदै जाँदा तपाईहरूमा भएका गल्ती, कमी, कमजोरीहरूलाई सुधार गर्न सक्नुहुनेछ र तपाईहरूलाई राम्रो हुनेछ। आज हाकिम वर्गले कर्मचारी वर्गलाई केही सहयोग गर्न सक्ने समय रहेको छ। कर्मचारीले पनि हाकिम वर्गलाई खुसी बनाउन सक्नुहुन्छ। कुनै पनि प्राइभेट क्षेत्रमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि अथवा आफ्नो देश अनि ठाउँ समय अनुसार तपाईँहरूले कुनै पनि क्षेत्रमा, सरकारी क्षेत्रमा पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्छ। ठूलाबडाको सहयोग र सल्लाहले गरेको कामबाट आफूलाई बेफाइदा हुने समय भने होइन। अभिभावक वर्गले सन्तति वर्गबाट सन्तुष्टि प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफूले कुनै पनि सामाजिक काममा सक्रिय रहनुपर्ने समय पनि हो। आफ्नो क्षेत्रमा साख तपाईहरूको रहन सक्ने समय पनि रहेको छ। आजको दिनमा व्यापारिक लगानीका लागि पनि दिन खासै खराब चाहिँ हो भन्न मिल्दैन, तर कुनै पनि नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरुका लागि राम्रो हुनेछ। आफ्ना लागि दिन सही छ कि छैन यस्ता कुरामा पनि अलिकति विचार पुर्याएर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुन्छ। एका बिहानै मनमा वैराग्य र निराशाको भावना उत्पन्न हुन सक्ने समय पनि रहेको छ, तर दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित हुन सक्ने समय रहेको छ। हुन त आजको दिनको सुरुवातमा चाहिँ बिहानैको समयमा चाहिँ नयाँ कामको थालनी गर्नुभन्दा भर्सक पुरानै काममा अगाडि बढ्नु राम्रो हुनेछ, तर बेलुकातिर भने नयाँ काम धन्दा आदिमा अगाडि बढ्दाखेरि पनि तपाईहरुलाई नराम्रो नै हुने खालको समय चाहिँ होइन। आज प्रेमी प्रेमिकाका बीचमा भएका केही समस्याहरूलाई तपाईहरुले समाधान गर्न सक्ने समय रहेको छ। काम र दायित्वको चाप तपाईहरुमा बढ्न सक्छ भन्ने समय रहेको छ। दाजुभाइ, अग्रज, महानुभावहरूबाट साथ मिल्न सक्ने समय रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूले पनि कुनै न कुनै ठाउँमा रहेर विद्यार्थी वर्गले पठन पाठनमा सक्रिय रहिरहनु भएको छ भने हजुरहरूलाई पनि नराम्रो हुने खालको समय चाहिँ होइन। आफूले पढ्ने लेख्ने काममा अलि ज्यादा ध्यान दिनुहोला। आफू घरमै हुनुहुन्छ भने पनि अथवा आफू जहीँ रहेर निश्चित स्थानमा रहेर पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो हुन्छ। यसको मतलब आजको दिनमा तपाईहरू गृहिणी वर्गले पनि केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। आफूमा केही न केही पराक्रमपनमा वृद्धि हुन्छ, खानपानमा सुधार आउन सक्छ भन्ने समय रहेको छ। खेतीबालीमा लाग्ने महानुभावहरूलाई पनि आजको दिन नराम्रो होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्टदेवता भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा चन्द्रमाले नवम भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:56 सम्म आठौं भावमा रहेको चन्द्रमाले त्यसपछि नवम भावमा प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवाती समयमा तपाईहरूले आफूले काम गर्दै जाँदा अलिकति केही समस्या उत्पन्न भएको महसुस गर्नुहुन्छ, तर नआत्तिनुहोला। जब जब दिन ढल्किँदै जान्छ तपाईहरूले गरेका कामहरूमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। बीचबीचमा केही समस्याहरू आइहाले तापनि, केही चुनौतीहरू बीचबीचमा नआउला भन्न चाहिँ सकिन्न, यस्तो चुनौतीहरू आइहाले तापनि बिस्तार बिस्तार तपाईहरूलाई राम्रो हुनेछ। कल्याणको काम र जनहितका लागि समय र धनको उपयोग तपाईहरूले गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ लाभमूलक परिणाम प्राप्त हुने कुनै पनि क्षेत्रमा सक्रिय रहनुपर्ने समय पनि रहेको छ। लामो अथवा छोटो दूरीको यात्राका लागि अनुकूल समय हजुरहरूको हो भन्न मिल्छ। आजको दिनमा दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। आज निश्चित काम धन्दामा आफू सक्रिय रहनु विशेष राम्रो हुनेछ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने समय रहेको छ। हुन त बिहान बिहान मानसिक तनाव र खिन्नता तपाईहरूमा रहन सक्छ। आर्थिक पक्षलाई सुधार गर्नका लागि आजको समय नराम्रो होइन। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूसँग भएको धनको सही सदुपयोग हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कल्याणको काम र जनहितका लागि आफू अघि बढ्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले प्रातःकालमा चाहिँ अलिकति चोटपटक आदिको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। बिहानैको समयमा बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि अलि सचेत रहनुपर्छ भन्ने खालको समय हो। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति अलि सजग रहेर अघि बढ्नु भयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा नै ज्यादा ध्यान केन्द्रित गर्नु विशेष राम्रो हुन्छ। बिहानैको समयमा कुनै पनि नयाँ कामको थालनी तपाईहरुका लागि त्यति उपयोगी नहुन सक्छ। आजको दिनमा दिन ढल्किँदै जाँदा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्ने समय रहेको छ। बौद्धिक र प्राज्ञिक क्षमतामा वृद्धि हुन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आजको दिनमा दिमाग लगाएर गर्ने कामबाट पनि लाभ मिल्न सक्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्ने समय रहेको छ। नजिकैको मित्र वा नातेदारले आज आफूलाई अपमानित तुल्याउने प्रयत्न गरे तापनि उनीहरू असक्षम बन्न सक्ने समय रहेको छ। आजको दिनमा हलुका कालो कालो अथवा हरियो अथवा खैरो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। केही समस्या आउने थियो भने पनि समस्या टर्न सक्छ। कसैले तपाईहरूलाई नराम्रो चाहिँ नजर लगाइरहेका थिए भने पनि त्यसबाट तपाईहरू बच्न सक्नुहुनेछ। छात्र छात्राले पनि आजको दिनमा आफू घरमै रहे तापनि अथवा आफू जहीँ रहे तापनि पछिको लाभका लागि भए पनि आफूले केही नयाँ कुराहरू खोज्ने प्रयत्न गर्नुहोला, नयाँ ज्ञानहरू लिने प्रयत्न गर्नुहोला, नयाँ केही कुराहरू सिक्ने प्रयत्न गर्नुहोला, अनि हजुरहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूले कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने आज दिनको सुरुवाती समय चाहिँ राम्रो होइन, तर दिनको अन्त्य भने तपाईहरूका लागि राम्रो देखिएको छ। नआत्तिनुहोला। प्रेमी प्रेमिकाले दिनको सुरुवातमा अलि बाणीमा कन्ट्रोल गर्ने, दिन ढल्किँदै जाँदा तपाईहरूलाई पनि राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्य बल 55% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवाती समयमा सातौं भावमा नै चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले आठौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:56 सम्म सातौं भावमा रहेको चन्द्रमाले त्यसपछि आठौं भावमा प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दिनको सुरुवाती समयमा कुनै पनि कामधन्दा आदिमा खर्ता लाभ लिन सक्नुहुनेछ, तर दिनको अन्त्यतिर भने तपाईहरूले काम गर्दै जाँदा कतै तनाव उत्पन्न हुन सक्ने समय पनि रहेको छ। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने तपाईहरूले सूर्योदय सँगसँगै काममा निस्कनु भयो भने असफल बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर अल्छी गर्नुहुन्छ, हेलचेक्र्याइँ गर्नुहुन्छ अनि अबेर अबेरतिर आफू काममा निस्कनुहुन्छ भने फेरि काम नबनेर आफू निराश बन्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति अलि सचेत रहनुपर्ने समय हजुरहरूका लागि रहेको छ। आज बाटो काट्दा अथवा सवारी साधन आदि चलाउँदा तपाईहरूले बेलुकातिर होस पुर्याउनु पर्ने समय रहेको छ। आज तपाईहरूमा चोटपटकको सम्भावना पनि हो। अब यसो भनिरहँदा फेरि आत्तिने, मनमा ज्यादा कुरा खेलाउने काम चाहिँ नगर्नुहोला। आफू बचेर सतर्क भएर अघि बढ्नु हजुरहरूलाई राम्रो हुन्छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरूलाई फाइदा हुन सक्ने समय रहेको छ। केही समस्यामा पर्न आँट्नु भएको थियो भने पनि नजिकका व्यक्तिहरूले रक्षा गरिदिन सक्छन्, केही सम्झाउन सक्छन्, केही बुझाउन सक्छन्। त्यो समयमा आफूले सम्झिने बुझ्ने प्रयत्न भने जरुर गर्नुहोला। आज रिस, राग र चिडचिडेपनामाथि नियन्त्रण गर्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुन्छ। परदेश वा विदेशमा रहेका आफन्तहरूसँग तपाईहरूको चाहिँ कुराकानी हुन सक्ने, अवस्था रहन सक्छ कुनै न कुनै माध्यमबाट। अथवा विदेशमा तपाईहरू हुनुहुन्छ भने घर परिवारका सदस्यको इच्छापूर्तिका लागि आफूले केही कुरा सोच्नुपर्ने समय रहेको छ। कडा परिश्रमका बलमा बेलुकीसम्ममा राम्रो परिणाम प्राप्त गर्नका लागि तपाईहरूले नजिकका व्यक्तिहरूको सहायता लिनुपर्छ, घर परिवारका सदस्यहरूको सहायता लिनुपर्छ, घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर काम गर्नुपर्छ, अनि हजुरहरूलाई राम्रो हुन्छ, नभए फेरि आफूले सोचे जस्तो हुँदैन भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको मन दिनको सुरुवातमा चाहिँ प्रसन्न रहन सक्छ, दिनको सुरुवातमा चाहिँ तपाईहरूमा केही जोस पनि बढ्छ भन्ने समय रहेको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्रलाई सुधार गर्नका लागि तपाईहरूले अलि बढी ज्यादा प्रयत्न गर्नुपर्छ भन्ने समय पनि रहेको छ। आज के गर्ने के नगर्ने भन्ने कुरामा बेचैनी हुन सक्ने समय दिनको अन्त्यतिर देखिएको छ। आज गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा केही सुधार आउँछ, सकारात्मक सोच पनि आउँछ भने अरूले तपाईहरूलाई केही बिगार्न आँटेका थिए भने उनीहरूमा पनि तपाईहरूलाई हेर्ने दृष्टिकोणमा केही सुधार आउँछ र राम्रो हुन सक्दछ। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने दिनको सुरुवाती समयलाई नै रोज्नुहोला। दिनको अन्त्यतिर भने हजुरहरूले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको समय रहेको छ। आजको दिनमा कल्पना र भावनामा तपाईहरू डुब्न सक्ने समय पनि रहेको छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले दिनको सुरुवाती समयमा सामान्य लाभ लिन सक्ने समय त हो, तर दिनको अन्त्यमा भने तपाईहरूले सोचे जस्तो हुँदैन। अलिकति दिनको अन्त्यतिर कुनै पनि प्रतिस्पर्धामा आफू पछि पर्न सकिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्ट देवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:56 सम्म छैटौं भावमा चन्द्रमा, त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। अब यस्तो अवस्थामा आज तपाईहरूले मामली वा आमाको आशीर्वाद प्राप्त गर्न सक्ने समय दिनको सुरुवाती चरणमा देखिएको छ। हुन त आज दिन ढल्किँदै जाँदा अझ तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावना त हो, तर तपाईहरूले आत्तिनु भने हुँदैन। महत्त्वपूर्ण घरायसी काममा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ। कुनै पनि काम तपाईहरूले बनाउनु छ भने दिनको सुरुवाती समयमा नै ती कामहरूलाई सिद्ध्याउने प्रयत्न तपाईहरूले पनि गर्न सक्नुहुन्छ। हुन त दिनको अन्त्य पनि तपाईहरूले चाहिँ आफूले नराम्रो मान्न सक्नुहुन्न। आजको दिनमा तपाईहरूको जीवनमा सकारात्मक सम्बन्ध कोही व्यक्तिहरूसँग जोडिन सक्ने, कोही नयाँ व्यक्तिहरूसँग चिनजान हुन सक्ने अवस्था पनि रहन सक्छ। आज दम्पति बीचको समस्यालाई हल गर्न चाहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। बौद्धिक क्षेत्रमा समेत तपाईहरूले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरूमा जोसिलोपनमा पनि वृद्धि हुन सक्छ। हिम्मत र पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा सही क्षेत्रमा लाग्नुभयो भने सही नतिजा प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले उपलब्धिमूलक कुनै पनि कार्यक्षेत्रमा खट्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धलाई समेत सुदृढ तपाईहरूले बनाउनका लागि चालिएको कदमहरू एकदम तपाईहरूको चाहिँ सफल हुन सक्ने समय रहेको छ र सुरक्षित तरिकाले तपाईहरू अघि बढ्न खोज्ने व्यक्ति हुनुहुन्छ भने राम्रो समय पनि तपाईहरूका लागि रहेको छ। अब तपाईहरू अलिकति हडबड नै गर्नुहुन्छ, जस्तो भए पनि भइहाल्छ नि भन्ने हिसाबले नै मात्र आफू अगाडि बढ्नुहुन्छ भने चाहिँ त्यो तरिकाले चाहिँ हुँदैन। आजको दिनमा हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका इप्सित कामनाहरू बिस्तार बिस्तार सफल हुन सक्ने सम्भावनाहरू रहेको छ।
तपाईहरुले आत्तिन हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ कुनै पनि अनिष्टहरूलाई मत्थर गर्नका लागि चालिएका कदमहरू सार्थक बन्न सक्ने सम्भावना रहेको छ। आज दम्पति बीचमा तपाईहरुले चाहिँ काहीँ न काहीँ समस्याहरू झेलिराख्नु भएको थियो भने त्यसलाई सुधार गर्ने प्रयत्न चाहिँ जरुर गर्नुहोला। तपाईहरु जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरुका लागि आजको कामधन्दाबाट लाभ मिल्न सक्ने समय रहेको छ। आज खुसीको खबर प्राप्त हुन सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ अथवा सामान्य भए पनि अलिकति भए पनि हलुका महसुस तपाईहरुले गर्नुहुनेछ। आजको दिनमा विलासिताका भावनाहरू जागृत हुन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्छ कि भन्ने समय पनि रहेको छ। हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ, सफलता प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ अलि बढी ज्यादा कोही गरिब गुरुबा दीन दुखी असहायलाई सहयोग गर्नुहुन्छ भने भाग्यबलमा वृद्धि पनि हुन सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि पछिको लाभका लागि भए पनि आज मेहनत गर्न चाहनु भयो भने धेरै राम्रो हुनेछ र आजको मेहनतले पछिलाई पनि राम्रो गर्छ। यसको मतलब प्रेमी प्रेमिका हुनुहुन्छ भने सम्बन्धलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले छैटौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:56 सम्म पाँचौं भावमा चन्द्रमा, त्यसपछि छैटौं भावमा चन्द्रमा रहने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले बौद्धिक क्षेत्रमा लाग्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। जुन क्षेत्रमा बलभन्दा पनि ज्यादा दिमाग प्रयोग हुन्छ त्यस क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने राम्रो हुन्छ। यसको मतलब आज घरायसी सुख सुविधा र माया प्रेमका लागि समय निकाल्नुपर्ने अवस्था आउन सक्छ। घुमफिरका लागि केही योजना बन्न सक्छ अथवा तपाईहरूमा यस्तो विचार आउन सक्छ भन्ने समय रहेको छ। आज व्यावहारिक तपाईहरू बन्न सक्ने समय पनि रहेको छ र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय पनि तपाईहरूका लागि भन्न मिल्छ। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरूको मन प्रफुल्ल रहन सक्ने समय रहेको छ। आज घरायसी सुख सुविधा बढाउने कुनै पनि महँगो चिजवस्तुको किनमेल गर्न तपाईहरूको मन लालाहित हुन सक्ने समय रहेको छ। हजुरहरूले आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा नै अलि बढी ज्यादा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको मन ज्यादा आत्तिन सक्छ। अलिकति आफूले घमण्डपनलाई त्याग गरेर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा तपाईहरूको लाभप्रद बन्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूको मन प्रफुल्लित हुन सक्ने समय रहेको छ। आज शान्त र रमाइलो वातावरणको सृजना तपाईहरूले गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ मन ज्ञानगुणमा आकर्षित भएको महसुस गर्नुहुनेछ। अध्यात्म र दर्शनप्रति तपाईहरूको मन आकर्षित बन्न सक्छ। प्राज्ञिक क्षेत्रमा खट्नेले राम्रो परिणाम प्राप्त गर्ने समय रहेको छ। आज भाइ बहिनी वा सन्ततिको कुनै पनि समस्यालाई हल गर्नका लागि हजुरहरू एक्टिभ बन्नुपर्ने समय रहेको छ। आज छैटौं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि अलिकति मन अस्थिर हुन्छ कि भन्ने खालको सम्भावना पनि हो। आज बेलुकातिर क्रोध, रिस, रागमा कन्ट्रोल गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्दछ। अनुशासित हुनुपर्छ। अनुशासनलाई उल्लङ्घन गरियो भने चाहिँ फेरि आफू समस्यामा पर्न सकिन्छ। तर्क, बहस र विवादबाट आफू बाहिर निस्कने प्रयत्न गर्नुपर्ने दिन रहेको छ। आज तपाईहरूले मामाको सल्लाह अनुसार कुनै पनि काम गर्नुहुन्छ भने अथवा आमाको सल्लाह कुनै पनि काम गर्नुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आज हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने प्रयत्न गर्नुभयो भने हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले जसलाई निर्णय दिनुहुन्छ त्यो निर्णय सार्थक बन्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ कतै कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ अथवा पशु चौपाया दौपाया आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गलाई पनि आजको समय नराम्रो हो भन्न मिल्दैन। तपाईहरूले घरायसी काम धन्दामा खटिरहँदा पनि राम्रो हुन्छ भने छात्र छात्रा विद्यार्थी वर्गले पनि आज अलि मेहनत गर्दा धेरै राम्रो हुन्छ। विशेष त तपाईहरूले खोज अनुसन्धान आदिमा लाग्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:56 सम्म चतुर्थ भावमा चन्द्रमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा रहने दिन हो। आज शनिबार पनि रहेको छ। आज दिनको सुरुवाती समय तपाईहरुका लागि त्यति उत्कृष्ट हो भन्न मिल्दैन। आफूले केही मन ज्यादा विचलित भएको महसुस गर्नुहुन्छ, तर जब दिन ढल्किँदै जान्छ समय सुधार हुँदै जानेछ। केही तनाव थिए, मानसिक तनावहरू थिए भने यसमा सुधार हुँदै जान्छ अनि तपाईहरुलाई राम्रो हुन सक्दछ। आत्मबल र संयमता भने आजको दिनमा पटक्कै हजुरहरूले गुमाउन हुँदैन र मात्र तपाईहरुले गरेका कामबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही खर्च वर्षमा वृद्धि भइरहेको थियो भने यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। हुन त बिहानैको समयमा चाहिँ साथीभाइ आदिको उलामालामा लागेर आफूले खर्च ज्यादा बढाउन सक्ने समय पनि रहेको छ। रिसको कारणले केही असर तपाईहरुमा बिहानतिर पर्न सक्छ, तर नआत्तिनुहोला, धैर्यवान बन्नुहोला। तपाईहरुले चाहिँ दिन ढल्किँदै जाँदाखेरि आफूले चाहिँ अड्किएका कामहरूलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापारको जुन स्थिति छ, तपाईहरुले काम गर्दै हुनुहुन्छ, आफ्नै व्यवसाय हो भने व्यवसाय मध्यम रहन सक्ने समय रहेको छ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्ने समय हजुरहरूका लागि पनि देखिएको छ। जब दिन ढल्किँदै जान्छ अनि बुद्धिमा पनि तपाईहरुको निखारता आउँछ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा पनि तपाईहरुको ध्यान केन्द्रित हुन थाल्छ। आज साँझतिर तपाईहरुले गरेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आर्थिक समस्या थियो, विभिन्न सङ्कट थियो भने यी सङ्कटहरू बिस्तार बिस्तार निवारण हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफ्नो पेसा व्यवसायमा अलि बढी ज्यादा तपाईहरुले फोकस गर्नुपर्ने समय पनि रहेको छ। आज दिनको सुरुवातमा चाहिँ अलिकति दुःख, थोरै झमेला तपाईहरुमा आउन सक्ने समय रहेको छ। परदेशमा बसोबास गर्ने व्यक्तिहरूले आज खानपानमा अलि ध्यान दिनुभयो भने स्वास्थ्य राम्रो रहला, नभए आफूले हेलचेक्र्याइँ गर्दाखेरि चाहिँ अलि समस्यामा पर्न सकिन्छ। मनोरञ्जनका क्षेत्रमा तपाईहरुको धन खर्च हुन सक्ने समय पनि रहेको छ। एक्लोपना र निराशाले तपाईहरुलाई सताउन सक्छ। मन एक तमासको बन्न सक्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ प्राज्ञिक क्षेत्रमा खट्ने महानुभावहरूले दिनको अन्त्यमा आफू अगाडि बढ्दै गर्नुहोला, लाभ लिन सक्नुहुनेछ। आज भाइ बहिनी वा छोराछोरीका समस्यालाई हल गर्नका लागि अभिभावक वर्ग सक्रिय रहनुपर्ने समय रहेको छ र उनीहरूको समस्यालाई पनि तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज दाम्पत्य जीवनमा देखिएका केही समस्याहरूलाई हल गर्नका लागि पनि दिन राम्रो भन्न मिल्छ। हलुका रातो रातो अथवा हलुका खैरो अथवा हलुका थोरै तपाईहरुले कालो कालो यी रङमध्ये कुनै पनि एक रङको प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईहरुले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरुका इप्सित कामनाहरू बिस्तार बिस्तार पूरा हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईहरुले आत्तिनु भने पटक्कै हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ आफ्नै कामधन्दा आदिमा अलि बढी ज्यादा व्यस्त रहनुभयो भने पनि राम्रो हुनेछ। विशेष तपाईहरुले आजको दिनमा कतै काम गर्दै हुनुहुन्छ भने अग्रज महानुभावहरूको आशीर्वाद पनि लिनुहोला, विद्यार्थीवर्गले पनि आशीर्वाद लिनुहोला, अनि तपाईहरुलाई पछिका दिनमा पनि राम्रो हुन सक्दछ। गृहिणी वर्गले आज बिहान अलि तनाव लिनुपर्ने अवस्था हुन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका हरियो हरियो रङ तपाईहरुले लिन सक्नुहुनेछ अथवा हलुका ध्वासे रङ पनि तपाईहरुले लिन सक्नुहुनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्टदेवता माता भवानी। तपाईहरुले कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकाय यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवाती समयमा तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:56 तृतीय भावमा चन्द्रमा, त्यस पछाडि चतुर्थ भावमा चन्द्रमा रहने दिन रहेको छ। आज शनिबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवाती समयमा तपाईहरुले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ, आफूलाई सफलता प्राप्ति गर्नु छ भने बिहान सूर्योदय सँगसँगै तपाईहरु काममा निस्कनु भयो भने तपाईहरुका लागि नराम्रो नहोला, नभए तपाईहरुले सोचे जस्तो अलि हुँदैन। आज धार्मिक र सामाजिक कामहरूमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। आज दिनको सुरुवाती समयमा अलि बढी ज्यादा तपाईहरुले खट्नुपर्ने अवस्थाहरू आउन सक्दछ। विशेष आज तपाईहरुले पूर्ण निराश भइरहनु त्यति राम्रो हुँदैन। आज मान्यजन आदिसँग तपाईहरुले घुलमिल हुने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। सानातिना घरायसी काममा तपाईहरुले समय व्यतीत गर्न सक्ने दिन पनि रहेको छ। आज बेलुकातिर चाहिँ थोरै पारिवारिक समस्याहरू देखा पर्न सक्ने समय पनि रहेको छ। प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय रहेको छ। प्रतिस्पर्धामा तपाईहरूले बिहानको समयमा चाहिँ फाइदा लिन सक्नुहुन्छ, तर बेलुकातिर भने आफूले सोचे जस्तो हुँदैन। आज वैदेशिक क्षेत्रमा सन्तोषजनक तपाईहरूले फाइदा लिन सक्ने समय रहेको छ। तपाईहरूले दार्शनिक र बौद्धिक क्षेत्रमा मन लागेको महसुस गर्नुहुनेछ। आज सन्तति पक्षका समस्याहरूलाई तपाईहरूले पनि हल गर्न सक्ने समय चाहिँ रहेको छ। बिहानको समयमा भाइ बहिना, छर छिमेकी आदिका समस्याहरूलाई हल गर्न तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले सुन्न सक्ने समय पनि रहेको छ। सानोतिनो फुटकर यात्रामा निस्कने महानुभावहरूका लागि पनि खासै नराम्रो समय चाहिँ होइन, तर बेलुकातिर भने अलि होस पुर्याउनुपर्छ। खानपानमा तपाईहरूले होस पुर्याउनुपर्छ। खर्चको मात्रामा वृद्धि हुन सक्छ। आज बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुन सक्ने समय रहेको छ। पारिवारिक र घरायसी प्रयोजनमा समय दिन सक्ने समय रहेको छ। केही खर्च बढे तापनि घरायसी सुख सुविधाको सामग्रीको जोहो हुन सक्ने समय रहेको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू खटिरहँदा अलि बिहानको समयमा त लाभ मिल्ला, तर बेलुकातिर अलि तपाईहरू असन्तुष्ट रहनुहुन्छ कि भन्ने खालको समय रहेको छ। माया प्रेममा प्रेमी प्रेमिकाले अलि आफ्नो बाणीमा कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला। आज अलिकति रिस आवेगमा कन्ट्रोल गर्नै पर्छ अनि राम्रो हुनेछ। आज चन्द्रमाले चतुर्थ भावमा प्रवेश गरिसकेपछि अलि समस्याहरू देखा पर्छन् कि भन्ने खालको समय रहेको छ। दिन ढल्किँदै जाँदा ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा पनि अलि असर पर्न सक्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले गृहिणी वर्गले दिनको सुरुवातमा घरायसी काममा खट्न सक्ने समय हो। बेलुकातिर भने त्यसै त्यसै तपाईहरू पनि निराश रहन सक्ने सम्भावना रहन्छ।
छात्र छात्रा विद्यार्थी वर्गले पनि बिहानको समयमा अलिकति जोस जाँगर बढेको महसुस गर्नुहुन्छ पठन पाठनमा पनि, तर बेलुकातिर भने फेरि तपाईहरू निराश रहन सक्ने सम्भावना रहेको छ। बिहानको समयमा तपाईहरूले नआत्तिकन काममा खटे राम्रो हुनेछ। आजको दिनमा गाढा निलो रङको प्रयोग गर्नुहोला र तपाईहरूले जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ भने आज लाभ लिन सक्ने सम्भावना सामान्य रूपमा हो, चोटपटकबाट बच्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गाढा निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्टदेवता महावीर हनुमान, कार्यसिद्धि मन्त्र ओम महावीर हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज चन्द्रमाले तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:56 द्वितीय भावमा चन्द्रमा, त्यस पछाडि तृतीय भावमा चन्द्रमा रहने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका काम धन्दामा बिस्तार बिस्तार सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज बिहानैको समयमा चाहिँ तपाईहरूले आफूले गरेका काममा अलि बढी ज्यादा ध्यान दिनुपर्छ। घरिघरि निराश तपाईहरू रहन सक्ने सम्भावना बिहानको समयतिर रहेको छ। जीवनसाथीसित ठाकठुक पर्न सक्ने सम्भावना बिहानतिर हो, तर दिन ढल्किँदै जाँदा तपाईहरूले चाहिँ आफ्ना समस्याहरूलाई सुधार गर्न सक्नुहुनेछ। तुरुन्त समस्याको हल हुन्छ। आज बेलुका झिना मसिना घरायसी समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्रिय रहन सक्ने समय पनि रहेको छ। राम्रो नराम्रो दुवै खाले समाचार हजुरहरूले सुन्न सक्ने समय पनि रहेको छ। आज सन्तुष्टिको अनुभूति हुन सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। आज दाजुभाइ र बन्धुबान्धवले सकेको साथ र सहयोग गर्छन् भन्ने खालको समय रहेको छ। कुनै पनि कामको नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। तपाईहरूले अरूलाई खटाएर भए पनि आफ्ना कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा नै ध्यान केन्द्रित गर्नु धेरै राम्रो हुनेछ। विशेष तपाईहरूले धार्मिक र सामाजिक काममा समय दिन सक्ने दिन पनि रहेको छ। बन्द व्यापारलाई अथवा कृषि क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। पहिलेदेखि तपाईहरू यस्तै क्षेत्रमा खटिरहनु भएको छ भने तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको समय रहेको छ। धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकठिकैको हो भन्न मिल्छ, तर खर्च वर्षमा भने अलिक कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहेको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। कठिनाईको सामना गर्नुपर्ने अवस्थाहरू सामान्य रूपमा आउन सक्छ। आहार विहार र खानपानको समय बदलिन सक्ने समय रहेको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति अलि सचेत रहनुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। बोलीमा खासै प्रभाव तपाईहरूको पर्दैन कि भन्ने खालको समय चाहिँ होइन। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्छन्। तपाईहरूले कसैलाई सही निर्णय दिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा कतै छोटा मोटा यात्राका लागि योजना पनि बनाउन सक्ने समय रहेको छ। तपाईको भावनाको कदर हुन सक्ने समय रहेको छ। आज कता कता भाग्यलाई दोष दिने तपाईहरूमा चाहिँ यो अवसर प्राप्त हुँदैन भन्ने खालको समय रहेको छ। आज मनमा वैराग्यको भावना घरिघरि बेलुकातिर पलाउन सक्छ। आजको दिनमा घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा खट्ने प्रयत्न गर्नु नै तपाईहरूका लागि उचित हुन्छ र तपाईहरूले पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ र आफ्नो देश आफ्नो ठाउँ अनुसार तपाईहरू पठन पाठनमा अघि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने समय चाहिँ रहेको छ। नआत्तिनुहोला, घरिघरि डर र त्रास रहन सक्छ, यसलाई कन्ट्रोल गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। भाइ बन्धु र साथीहरूसँग भुलिने अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। हाँस खेलमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि उचित समय तपाईहरुको हो भन्न मिल्छ। आज तपाईहरुले चाहिँ खर्च वर्षमा कतै प्रवास क्षेत्रमा हुने व्यक्तिहरूले पनि अलिकति कन्ट्रोल गर्नुभयो भने चाहिँ राम्रो हुनेछ। समग्रमा हेर्ने हो भने दिन नराम्रो होइन, आफूले मेहनत गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता लक्ष्मी नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ होस्।